हामीले गएको हप्तामा प्रिभियस एपिसोडमा चाहिँ विशेष गरी अब होइन कसरी चाहिँ मण्डलीहरूलाई प्रभुले सन्देश दिँदै हुनुहुन्छ, के के विषयहरू त्यो भित्र छन् भन्ने कुराहरू हामीले हेर्दै थियौँ। अनि म फेरि आज तपाईँहरूको बिचमा हामीले सिक्ने विषयलाई फेरि म यहाँहरूको बिचमा स्क्रिनमा ल्याउन चाहन्छु, ताकि हामी जे कुराहरू सिक्छौँ सुन्दै, हेर्दै, पढ्दै, होइन मनन गर्दै हामी अगाडि बढ्नेछौँ। अनि आज भाग 15मा हामी छौँ। यहाँहरू सबैलाई यो बाइबल अध्ययनको भाग 15मा स्वागत छ। हामी प्रकाशको पुस्तकबाट सिक्दैछौँ। अनि हामीले गएको हप्तामा भनौँ को I mean हामीले जुन लास्ट विकमा जुन भाग हेर्दै थियौँ, हामीले एफिससको मण्डलीको विषयमा हेर्दै थियौँ है। अनि एफिससको मण्डलीको विषयमा हामीले 2 अध्यायको 1 देखि 7 पदसम्म पाउँछौँ। अनि यहाँ लेखिएका कुराहरू हामीलाई थाहा छ। अब यो 7वटा मण्डलीलाई दिएको सन्देश हामीले विचार गर्दाखेरि त्यसको एउटा आउटलाइन होइन हामीले विचार गर्दै थियौँ। पहिलो चाहिँ ख्रिस्टको परिचय। हरेक मण्डलीको लागि प्रभुले त्यो मण्डलीसँग सम्बन्धित भएको परिचय उहाँले दिनुहुन्छ। त्यस कारण पहिलो चाहिँ ख्रिस्ट मण्डलीको लागि ख्रिस्टको परिचय। अनि दोस्रोमा चाहिँ मण्डलीको प्रशंसा गरिएको छ। मण्डलीले गरेको असल कुराहरूलाई प्रभुले सम्झिँदै त्यो कुराहरूलाई उहाँले बढाइ गर्नुहुन्छ, तारिफ गर्नुहुन्छ। अनि तेस्रो चाहिँ मण्डलीलाई उहाँले हप्काउनु पनि हुन्छ कति ठाउँमा, कन्डेमनेसन। उहाँले कति ठाउँमा चाहिँ तिमीहरू यो कुरामा तिमी चुकेका छौ, तिम्रो यहाँनिर घटी छ, यहाँनिर कमी छ भन्ने कुराहरू हरेक मण्डलीमा है यो आउँछ, कमेन्डेसन, कन्डेमनेसन। अनि त्यसपछि आउँछ कमान्डमेन्ट है। सबै सीबाटै यहाँ हामी देख्छौँ, अल्फाबेट सीबाट कमान्डमेन्ट। अब तिमी कहाँ चुकेका छौ, अब त्यो कुराबाट तिमी कसरी सच्चिन सक्छौ त? चुकेपछि प्रभुले चुकेको चुके या लडेको व्यक्तिलाई लडेको लडे छोड्नुहुन्न। एउटा बाइबलको सुन्दर पक्ष नै के छ यहाँ बाइबलले हामीलाई सिकाउने भन्दाखेरि, परमेश्वरले जहिले पनि हामीलाई दोस्रो मौका दिने गर्नुहुन्छ है। लडेको ठाउँबाट फेरि आफूलाई सच्याउने, जहाँ हामी बिग्रिएका छौँ, जहाँ हामी भत्किएका छौँ, त्यहाँ फेरि जोड्ने, सच्याउने मौका प्रभुले दिनुहुन्छ। अनि त्यसलाई चाहिँ हामी आज्ञा होइन, प्रभुको आज्ञा के छ त मण्डलीको लागि, हरेक मण्डलीमा हामी त्यसलाई हेर्नेछौँ। अनि चौथोमा चाहिँ मण्डलीको लागि प्रमिस के छ त? अब जसले त्यो आज्ञा मानेर आफूलाई सच्याउँछ तिनीहरूलाई प्रभुले के प्रमिस गर्नुहुन्छ त, के कुरा उनीहरूले हासिल गर्छन् भन्ने कुरा हामी देख्छौँ। मोटामोटी यो आउटलाइनमा, यो फिगरमा हामी है हरेक पत्रमा चाहिँ हामी त्यसरी येशू ख्रिस्टको बारेमा वर्णन गरेको हामी देख्छौँ। अनि अब मैले एउटा टपिक होइन, एउटा पोइन्ट के बनाएँ भने एफिससको मण्डलीको लागि चाहिँ सन्देश के छ भने पहिलो प्रेममा फर्किनु। 2 अध्यायको 1 देखि 7 पदमा हामीले पढ्दाखेरि चाहिँ मण्डलीलाई प्रभुको सन्देश छ, पहिलो प्रेममा फर्क। ख्रिस्टले हामीलाई पहिलो प्रेममा आऊ भनेर उहाँले हामीलाई आज्ञा गरिरहनु भएको छ है, उहाँले आज्ञा गर्नुहुन्छ। अनि यो चाहिँ जहिले पनि हाम्रो लागि छ। यो हामीले गएको हप्तामा हेरिसकेकोले म यसलाई अहिले अब सबै रिपिट गर्दिनँ। अनि एफिससको मण्डलीले चाहिँ अब भनौँ न एउटा डिस्पेन्सेसनल एउटा थियोरीको आधारमा हामीले हेर्दाखेरि चाहिँ खास गरी इभेन्जेलिकल ग्रुपहरूले यो थियोरीलाई बढी आफ्नो होइन आफ्नो शिक्षाहरूमा उनीहरूले मान्यता दिने गर्छन्। अनि एफिससको मण्डलीले देखाउने समयकाल चर्च हिस्ट्रीमा, मण्डली इतिहासमा चाहिँ पहिलो समय प्रेरितीय समय भनेर बताइन्छ। त्यो चाहिँ हो 31देखि 100 एडी है, 31 एडीदेखि 100 एडी, किनभने मण्डली त्यो बेलामा सुरु भयो 31 एडीमा। अनि 100 एडी भनेको पहिलो शताब्दी। अब प्रेरित यूहन्ना अन्तिम चेला भनेर हामीलाई थाहा छ। अनि उनको समय हामीले यसो हेऱ्यो भने लगभग 100 एडीको हाराहारीमा उनी बाँचेको बाइबल विज्ञहरूले त्यसरी वर्णन गर्नुहुन्छ। अब एफिसस मण्डली अहिले चाहिँ छैन, दुःख लाग्दो कुरा हेर्नुहोस् है। यति गजबको सन्देश पाउँदा पाउँदै पनि एफिससको मण्डली अहिले वर्तमान समयमा चाहिँ भग्नावशेष भएको अवस्था छ है। अनि अहिले चाहिँ अब त्यो ठाउँलाई अब त्यो चाहिँ टर्की भन्ने, खास गरी जति पनि एसिया माइनरमा भएको 7वटा मण्डली छ एफिससदेखि लाउडिकिया, यो सातैवटा मण्डली चाहिँ अहिलेको टर्की भन्ने जुन देश छ टर्की देशमा पर्छ। त्यति बेला एसिया माइनर भनेर चिनिन्थ्यो, अहिलेको एसिया होइन, यो चाहिँ टर्कीमा पर्छ। अनि यो चाहिँ मोडर्न है, नेम चाहिँ सेलकक भनेर हामी त्यो ठाउँलाई त्यसरी चिन्दछौँ। अनि यो हामीले अलरेडी हेरिसकेका थियौँ। अब ख्रिस्टको परिचय के छ त, ख्रिस्टले कसरी आफूलाई परिचय दिनुहुन्छ भन्ने कुरा पनि हामीले गएको हप्तामा हेरिसकेको छौँ। यहाँ चाहिँ दुईटा परिचय ख्रिस्टले दिनुहुन्छ होइन। त्यो एफिससको मण्डलीलाई ख्रिस्टको बारेमा भएको परिचय के छ भने, पहिलो चाहिँ दाहिने हातमा सातवटा तारा लिने येशू हुनुहुन्छ। अनि दोस्रो उहाँको परिचय सातवटा सुनको सामदानको बिचमा हिँड्ने। यसको बारेमा हामीले अलरेडी व्याख्या गरिसकेका छौँ, सिकिसकेका छौँ। बस मैले के हेर्दै थियौँ हामीले गएको समयमा भनेर मात्रै अहिले एकचोटि रिपिट गरेको हो। अब हामी मेन हाम्रो आजको सन्देशमा हामी जाने नै छौँ होइन। हामीले हेऱ्यौँ सातवटा तारा, सातवटा सुनको सामदानले चाहिँ मण्डली र मण्डलीमा सेवा गर्ने प्रभुका सेवकहरूलाई, दासहरूलाई देखाउँछ भनेर हामीले त्यसलाई यसरी बुझेका थियौँ। अब हामी आजको मेन हाम्रो मेसेज आज हामीले जहाँ पज गरेका थियौँ त्यहाँदेखि हामी अगाडि बढ्नेछौँ। मण्डलीको लागि प्रभुले कसरी कमेन्ट गर्नुहुन्छ त है, मण्डलीलाई के के कुरामा एफिससको मण्डली चाहिँ प्रशंसाको योग्य छ त, हामी आज हेर्ने प्रयत्न गर्नेछौँ त। प्रभुले एफिससको मण्डलीको तारिफ गर्दै हुनुहुन्छ। अनि यो मैले यसो सिक्दै गर्दाखेरि यसलाई होइन, यसो तयारी गर्दा मनन गर्दा के कुरा बुझ्दैछु भने, प्रभुले पहिला किन एफिससको मण्डलीलाई नहप्काएर पहिला तारिफ गर्नुभएको? एकैचोटि उहाँले कन्डेम पनि गर्न सक्नुहुन्थ्यो नि त, दोष लगाउन सक्नुहुन्थ्यो कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदियो। तर यहाँनिर प्रभुले एफिससको मण्डलीको होइन कमजोर पक्षलाई देखाउनुभन्दा अगाडि किन बलियो पक्षलाई देखाउनु भयो त? यो एकदमै गजबको कुरा हामीले सोच्नुपर्ने यो एउटा तरिका पनि हो। यदि हामी कुनै व्यक्तिलाई काउन्सेलिङ गर्न चाहन्छौँ होइन, काउन्सेलिङ गर्दाखेरि चाहिँ के कुरा सिकाइन्छ भन्दाखेरि, काउन्सेलिङ गर्दा चाहिँ पहिला एउटा व्यक्तिको असल कुराहरूलाई सुन्नुहोस्, हामीले सुन्नु आवश्यकता छ। एकैचोटि उसको कमजोर पक्षलाई लिएर उसलाई हामीले अब अट्याक गर्न थाल्यो भने चाहिँ उसले कहिले पनि हाम्रो अगाडि कुरा नै खोल्दैन है। जब हामी कुनै व्यक्तिको असल कुरालाई लिएर हामी त्यसलाई होइन, त्यसलाई हामीले मूल्याङ्कन गर्छौँ, त्यसलाई एप्रिसिएट गर्छौँ, त्यसपछि हामीले त्यो व्यक्तिको हृदयलाई जित्न थाल्छौँ है, जित्न थाल्छौँ। त्यसपछि अनि बल्ल त्यो व्यक्तिको जीवनमा भएको कमजोर कुराहरू, जो कुरामा ऊ चाहिँ चुकेको छ, जुन कुरामा ऊ लडेको छ, त्यो कुराको विषयमा हामीले त्यो मुद्दा उठायौँ भने उसले सजिलैसँग त्यसलाई स्वीकार्न सक्छ, त्यसलाई एडमिट गर्न सक्छ है। त्यस कारण हामीले पनि यहाँबाट सिक्नुपर्ने कुरा के छ भन्दाखेरि, पहिले हामीले हप्की होइन, पहिले चाहिँ प्रशंसा गर्न सिकौँ। पहिला चाहिँ एकअर्काको बारेमा भएको असल कुराहरूलाई हामीले त्यसलाई वर्णन गर्न सिकौँ। त्यसपछि अनि हप्की गर्ने कुरा, सुधार्ने पर्ने कुरा त छँदैछ। येशूको तरिका यही नै हामी देख्छौँ, पहिला उहाँले प्रशंसा गर्दै हुनुहुन्छ, त्यसपछि मात्रै उहाँले के गर्नुहुन्छ, उनीहरूको कमजोर पक्षलाई बताउँदै हुनुहुन्छ। अब यो मण्डली, एफिससको मण्डलीलाई प्रभुले प्रशंसा गर्नुभएको चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि 2 र 3 पदमा है। 1 पदमा चाहिँ मण्डलीलाई येशूको परिचय छ भने 2 र 3 पदमा चाहिँ मण्डलीलाई प्रभुले के के कुरामा प्रशंसा गर्दै हुनुहुन्छ त? यहाँ वचनमा म पढ्दैछु, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन् है, तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। म जान्दछु, हेर्नुहोस् है, म जान्दछु भन्ने शब्द बारम्बार आउँछ। मलाई थाहा छ, म जान्दछु भन्ने शब्द तपाईँले यसलाई अन्डरलाइन गर्न सक्नुहुन्छ। येशूलाई थाहा छ, He knows everything है, उहाँलाई थाहा छ। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। आमेन। यो वचन पढाइ सुनाइमा हामी माथि प्रभुको अनुग्रह होस्। एफिससको मण्डलीको बारेमा प्रभुलाई थाहा छ है। प्रकाशमा भएका सातैवटा मण्डलीहरूलाई लेखिएका प्रत्येक पत्रहरूमा मण्डलीको बारेमा जानेको कुरालाई येशूले उल्लेख गर्नुभएको छ। कति सुन्दर कुरा यो, हामीले सिक्दाखेरि हामीलाई पनि कति आशिष लाग्छ। प्रभुलाई तपाईँको र मेरो बारेमा पनि हामीले गरेका असल कुराहरू पनि उहाँले जान्नुहुन्छ। हालेलुया, प्रेज the lord. उहाँ जान्ने प्रभु हुनुहुन्छ।
एफिससको मण्डलीले गरेको परिश्रम, एफिससको मण्डलीले गरेको मूल्य चुकाई, एफिससको मण्डलीले तिरेको होइन जुन पे छ प्रभुको राज्यको निम्ति, त्यो सबै कुरा प्रभुले मूल्याङ्कन गर्नुभएको छ। अनि यसले हामीलाई शक्ति दिन्छ प्रिय, यसले हामीलाई बल दिन्छ। परमेश्वरको सेवकाईमा हामीलाई अझै जोसिलो भएर अगाडि बढ्न यसले हामीलाई आँट दिन्छ, किनभने हाम्रो प्रभु हामीले गरेको कामसँग अपरिचित हुनुहुन्न, उहाँ सबै कुरासँग परिचित हुनुहुन्छ अनि उहाँ जान्नुहुन्छ हामीले कति काम उहाँको लागि गरेका छौँ। तिम्रा कामहरू मलाई थाहा छ भनी 5वटा पत्रहरूमा उल्लेख गरिएका छन्। अब एफिससमा मात्र होइन, अरू पत्रमा पनि है, हामी पछि हेर्दै जाउँला। ती पत्रहरूमा पनि येशूले भन्नुहुन्छ कि मलाई थाहा छ, तिम्रा कामहरू मलाई थाहा छ है। हाम्रा क्रियाकलापहरू र तिनीहरूका पछाडि भएका हाम्रा उद्देश्यहरूलाई प्रभु जान्नुहुन्छ। आमेन। यस, प्रभु जान्नुहुन्छ। यहाँनिर यूहन्नाको पत्र, यूहन्नाको सुसमाचार 2 अध्यायको 25 पदमा हामीले हेऱ्यौँ भने हाम्रो प्रभु चाहिँ जान्ने प्रभु हुनुहुन्छ। हेर्नुहोस् है, उहाँ चाहिँ कुनै पनि कुरा अन्जान उहाँदेखि रहन सक्दैन भन्ने कुरा हामी देख्छौँ। यहाँ हेर्नुहोस् त, यूहन्ना 2:25 पद, किनकि मानिस के हो भने उहाँ जान्नुहुन्थ्यो। हेर्नुहोस् है, उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। आमेन। यस, प्रभु जान्नुहुन्छ प्रिय, प्रभु जान्नुहुन्छ मानिस के हो, मानिस कस्तो छ, मानिसको हृदयमा कस्तो अवस्था छ, उहाँ जान्नुहुन्छ। यस कारणले गर्दाखेरि प्रभुको अगाडि हामी यस्तो प्रभुलाई सेवा गर्छौँ जो चाहिँ हाम्रो बारेमा सबै जानकारी राख्नुहुने प्रभु हुनुहुन्छ। त्यसो भए हामी कसरी भन्न सक्छौँ कि मलाई कसैले बुझ्दैन, मलाई कसैले चिन्दैन, मेरो बारेमा कसैलाई ख्याल छैन, कसरी हामी भन्न सक्छौँ? किनभने प्रभुले भन्दै हुनुहुन्छ, I know you. Yes, म तिमीलाई जान्दछु, म तिमीलाई जान्दछु है। त्यस्तो ज्ञानको स्रोत केवल परमेश्वर मात्रै हुनुहुन्छ। परमेश्वरलाई थाहा छ मानिसको हृदयका कुराहरू। भजन सङ्ग्रह 7:9 पदमा यहाँनिर पढ्यो भने भजनकारले के भन्दैछन् हेर्नुहोस् त, भजन 7:9 पद यहाँ लेखिएको छ, हे धार्मिक परमेश्वर, जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टहरूको उपद्रव समाप्त गर्नुहोस् तर धर्मीहरूलाई स्थिर गराउनुहोस्। हेर्नुहोस् त, परमेश्वर जसले मन र हृदयको जाँच गर्नुहुन्छ, उहाँ जाँच गर्ने परमेश्वर हुनुहुन्छ। यस यर्मिया 17:10 पदमा पनि हामी पढ्नेछौँ। यर्मिया 17:10 यहाँनिर यर्मियाले के भन्दैछन् हेर्नुहोस् त, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई, सही इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसको मनको म जाँच गर्छु। आमेन। परमेश्वर जान्नुहुन्छ कसलाई कुन इनाम दिनुपर्ने, कहिले दिनुपर्ने, उहाँ जान्नुहुन्छ प्रिय। त्यस कारणले गर्दाखेरि हामी निराश हुनु पर्दैन हाम्रो सेवामा, हामी हताश हुनु पर्दैन हाम्रो जीवन, आत्मिक जीवनमा। हामीले प्रभुको लागि मूल्य चुकाउँदाखेरि हामी चिन्तित हुनु पर्दैन, किनभने हाम्रो प्रभु जान्ने प्रभु हुनुहुन्छ हाम्रो बारेमा। यस, यहाँ त्यही कुरा गरेको छ, उहाँले हृदयको तलास गर्नुहुन्छ र त्यसको चाल चलन अनुसार, कर्मको फल अनुसार इनाम दिनलाई म हृदय जाँच्छु, तलास गर्छु भनेर प्रभुले भन्दै हुनुहुन्छ। पहिलो राजा 8 अध्यायको 29 पदमा यो पदहरू अत्यन्तै सुन्दर पदहरू छ। 39, पहिलो राजा 8 अध्यायको 39 पदमा म पढ्दैछु, तपाईँले हरेक मानिसको हृदय जान्नु भएको हुनाले, यस, यसलाई अन्डरलाइन गर्नुहोस् है, हरेक मानिसको हृदय जान्नु भएको हुनाले त्यसलाई त्यसका काम अनुसारको प्रतिफल दिनुहोस्, किनकि तपाईँले मात्रै सबै मानिसहरूको हृदयलाई जान्नुहुन्छ। वाउ, हालेलुया। तपाईँले मात्रै जान्नुहुन्छ, तपाईँले मात्रै जान्नुहुन्छ है, उहाँले जान्नुहुन्छ। अनि म आज मण्डलीलाई उत्साह दिन चाहन्छु, तपाईँको सबै कुरालाई जान्नुहुने परमेश्वर, कुनै कुरा उहाँको अगाडि लुकेको छैन है। तपाईँको र मेरो परिश्रम, तपाईँको र मेरो ख्रिस्टमा गरिएको कार्य उहाँले एप्रिसिएट गर्नुहुन्छ। अनि उहाँले जान्दा जान्दै हामीको कसरी आशिष नपाइकन हामी अगाडि बढ्न सक्छौँ? आशिष पाउँछौँ हामीले, निश्चय नै परमेश्वरले आशिष दिनुहुन्छ हामीहरूलाई, किनभने उहाँले मूल्याङ्कन गर्नुहुन्छ भनेर यहाँ लेखिएको छ। अनि यहाँ भनेको आशिष चाहिँ उहाँले पछि स्वर्गमा दिने कुरा मात्र होइन है। कतिचोटि हामी चाहिँ स्वर्गमा गएर मुकुट थापौँला मात्रै भन्छौँ, पृथ्वीमा पनि उहाँले हाम्रो कार्यको मूल्याङ्कन गर्नुहुन्छ, मूल्याङ्कन गरिन्छ। बाइबलमा हामीले थुप्रै ठाउँमा हेऱ्यौँ भने धर्मीजनहरू जसले असल गरे उनीहरूलाई परमेश्वरले असलै कार्य गर्नुभएको छ। याद गर्नुहोस्, हामीले गरेको असल कार्यको मूल्याङ्कन प्रभुले यस पृथ्वीमा पनि गर्नुहुन्छ। स्वर्गको लागि मात्र हामी नपर्ख्यौँ, स्वर्गमा त छँदैछ, हाम्रो मुकुट सुरक्षित छ। यहाँ जब हामी काम गर्छौँ मुकुट सुरक्षित छ, तर यस पृथ्वीमा पनि उहाँले हामीलाई त्यो कामको मूल्याङ्कन गरेर इनाम उहाँले दिनुहुन्छ। प्रिय, इनाम दिने प्रभु हाम्रो प्रभु हुनुहुन्छ। पुरानो नियममा हामीले राजाहरूको पुस्तकमा पढ्यौँ भने असल काम गर्नेहरूलाई राजाहरूले निरीक्षण गरिरहेका हुन्थे अनि राजाहरूले उनीहरूलाई इनाम र बक्सिस दिने गर्थे असल गरेकाहरूलाई। त्यसको अपोजिट जसले खराब गरेको छ उनीहरूलाई त्यहाँनिर दण्ड दिनको लागि पनि राजाहरू तयार हुन्थे। त्यस कारणले गर्दाखेरि तपाईँको र मेरो लागि इनाम यो पृथ्वीमा पनि छ र आउनेवाला राज्यमा पनि प्रभुले हाम्रो लागि इनाम तयार गर्नुभएको छ। हालेलुया। तपाईँ र म इनामको भागीदार हुने मानिसहरू हो। परमेश्वर जान्नुहुन्छ है। म अगाडि बढ्दैछु। अब प्रभुले यहाँनिर एफिसस मण्डलीको सातवटा असल पक्षहरूलाई लिएर उहाँले प्रशंसा गर्नुभएको छ है। प्रभुले सातवटा, अहिले हामीले जुन पद पढ्यौँ नि 2 र 3 पद, त्यो 2 र 3 पद पढ्दाखेरि चाहिँ येशूले सातवटा असल कुराहरूको बारेमा उहाँले वर्णन गर्नुभएको छ। अनि आज हामी ती सातवटा असल कुराहरू के के छन् त, जुन कुराहरू प्रभुले एप्रिसिएट गर्नुभयो, प्रभुले त्यसलाई है स्वीकार्नुभयो अनि उनीहरूलाई कमेन्ट गर्नुभयो, हामी त्यो विषयमा हेरौँ है त। पहिलो चाहिँ एफिससको मण्डलीको कामहरू, यस उनीहरूको कामहरू है, उनीहरूको कामहरूको बारेमा प्रभुलाई थाहा छ। बाइबलको शिक्षा अनुसार हामी कामद्वारा बचाइएको होइन, तर काम गर्ने विश्वासद्वारा बचाइएका हौँ। आमेन। यहाँ एउटा गजबको कुरा छ है, एउटा थियोलोजिकल कुरा हेर्नुहोस् न। हामी कामद्वारा बचाइएका होइनौँ है, we are not saved by our work. हाम्रो कामहरूद्वारा हामी बचाइएका होइनौँ, तर काम गर्ने विश्वास होइन, हामीलाई काम गर्नको लागि विश्वासले प्रेरणा दिन्छ, हामीलाई प्रार्थना गर्नलाई विश्वासले प्रेरणा दिन्छ, हामीलाई सङ्गति जान विश्वासले प्रेरणा दिन्छ। त्यस कारण यो काम गर्ने विश्वासद्वारा चाहिँ हामी के गरिएका हौँ? बचाइएका हौँ। त्यसकारण अब काम गर्ने विश्वासद्वारा बचाइएकोले हामी उद्धार पाएकाहरूले सधैँ असल कार्यहरू गर्नुपर्छ। एफिसी 2:10 पदमा हेर्नुहोस् त, एफिसी 2:10 पावलले यही कुरा याद दिलाउँदैछन्। यहाँ हामीलाई के कुरा याद दिलाउँदैछन्? किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। असल कामहरूका निम्ति है, खराब कामहरूका निम्ति होइन, अरूलाई नोक्सान पुर्याउने कामको निम्ति हामी सृजना गरिएका छैनौँ है। हामी असल काम गरिनको लागि सिर्जिएका छौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको छ। आमेन। पहिलेबाटै उहाँले तयार गर्नुभयो। यस ठाउँमा काम भन्ने शब्दको निम्ति ग्रिकमा एर्गा भन्ने शब्द चलाएको छ, जसको अर्थ पवित्र जनहरूको असल कार्यहरू भन्ने हुन्छ। जुन एर्गा भन्ने शब्द छ त्यसको अर्थ नै के हो? पवित्र जनहरूको असल कार्य। तपाईँले र मैले गरेको हरेक असल कार्यलाई प्रभुले के गर्नुहुन्छ रे? उहाँले सम्झना गर्नुहुन्छ। यहाँ प्रकाश 19:8 चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दिइयो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। आमेन। भनेपछि हाम्रो जुन चिनारी छ, वस्त्र हामीले किन लाउँछ भन्दाखेरि हामीले आफैलाई चिनाउनको निम्ति, आफ्नो नग्नतालाई ढाक्नको निम्ति, मानिसहरूको अगाडि प्रकट हुनको निम्ति होइन, हामी वस्त्र लगाउँछौँ। सो हाम्रो वस्त्र, आत्मिक वस्त्र चाहिँ के रहेछ भन्दाखेरि हाम्रो धार्मिक कार्यहरू।
जो प्रभुमा भएर हामी असल कामहरू गर्छौँ, त्यसले हामी चाहिँ सजी सजाउ हुने गर्छौँ है। हामी हाम्रो नामले चिनिने होइन प्रिय। खासमा हाम्रो नाम भनेको केही होइन, मान्छे कामले चिनिन्छ है। नाम भन्ने कुरा त अब नाम जे राखे पनि काम गर्दैन भने के फाइदा भएर? तर काम राम्रो छ भने त्यसले हामीलाई धेरै मानिसहरूको जीवनमा प्रभावशाली जीवन जिउनलाई सहायता गर्छ। धेरै पटक हामी सुन्दर सुन्दर नाम रोज्छौँ, राम्रै कुरा हो, नाम जहिले पनि असलै रोज्नुपर्छ। तर नाम रोजेअनुसार के हाम्रो जीवन चाहिँ त्यसरी जिउँदैछौँ त? के त्यो साँच्चै नै हामी अरूलाई प्रभाव पार्ने, अरूको लागि हित सोचेर हामीले काम गरेर मानिसहरूलाई प्रभाव पार्न सकेका छौँ त? यदि मेरो काम खराब छ भने मेरो नाम राम्रो भएर कसैलाई मैले जित्न सक्दिनँ प्रिय है। मेरो पिटर भन्ने नामले मैले मान्छेलाई प्रभाव पार्न सक्ने होइन, तर पिटरले के गर्छ भन्ने कुराले मानिसहरूलाई प्रभाव पार्ने हो। सो नेम is secondary है, प्राइमरी कुरा चाहिँ हाम्रो काम हो, हामी कस्तो काम गर्छौँ। तीतसको पत्र 2 अध्यायको 14 पदमा यहाँ पावलले के भन्दैछन्? ख्रिस्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। सुकर्ममा जोसिलो भएको है, हेर्नुहोस् है, यो शब्दहरू एकदमै गहिरो शब्दहरू छ। सुकर्ममा जोसिलो भएको, कुकर्ममा होइन। आज तपाईँ र म केमा जोसिलो भएका छौँ? सुकर्म गर्नको लागि कि कुकर्म गर्नको निम्ति? के कुराको लागि हामी अत्तालिने गर्छौँ? के कुराको लागि हामी उत्तेजित हुने गर्छौँ? कसैलाई जीवन दिने कामको लागि हामी है उत्प्रेरित हुने गर्छौँ कि या पाप गर्ने कुराको लागि हामी उत्प्रेरित हुने गर्छौँ? किन बाइबलले भन्दैछ, परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्दैछ, ख्रिस्टले हामीलाई मोल तिरेर उद्धार गर्नुभएको के को लागि रहेछ? सुकर्ममा जोसिलो भएर काम गर्नको निम्ति। त्यस कारण मलाई सुन्ने प्रत्येक प्रियहरूलाई म उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जोस ठन्डा हुनुहुन्न, तपाईँको र मेरो है जोस चाहिँ सेलाउनु हुँदैन। दिनदिनै हामी जोसिलो भएर प्रभुको काम गर्दै जानुपर्छ। सुकर्मको निम्ति जोसिलो हुन सकेका, कुकर्मको लागि होइन। 3 अध्याय, यसैको तीतसकै 3 अध्यायको 8 पद पनि हामी पढौँ। 3 अध्यायको 8 पद, यो भनाइ पक्का छ, म चाहन्छु कि तिमीले यी कुराहरूमा जोड देऊ ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहून्, किनकि यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। आमेन। पावलले यहाँनिर भन्दैछ है, जसले परमेश्वरमा विश्वास राखेका छन् तिनीहरूले के कुरा गरून् रे? असल काममा उनीहरू रहिरहन्, त्यसमा व्यस्त हुन्, व्यस्त हुन्। त्यस कारण हामीले आफैलाई जाँच्नुपर्छ प्रिय। प्रभुले तपाईँको र मेरो कामलाई हेर्दाखेरि वाओ भनेर हाम्रो लागि ताली बजाउने अवस्था छ कि या हाम्रो काम देख्दाखेरि उहाँलाई दिक्क लागिरहेको छ? यो साँच्चै कुरा, किन एफिससको मण्डली आज तपाईँ र म हो है, हामी एफिससका मण्डलीको स्थानमा छौँ। तपाईँले र मैले गर्ने सेवा, तपाईँले र मैले गर्ने कार्यलाई देख्दाखेरि प्रभुले के गर्दै हुनुहुन्छ आज? एउटा प्रश्न तपाईँले सोध्नुहोस् आफ्नो लागि, म पनि मेरो लागि सोध्छु है। किन उहाँ त मण्डलीको कुराहरूलाई हेर्ने प्रभु हो नि त। तपाईँ र म मण्डली हौँ, अनि हाम्रो कामलाई उहाँले देख्दाखेरि के उहाँ साँच्चै नै है त्यसलाई एप्रिसिएट गर्दै हुनुहुन्छ त? त्यसैको 14 पद पनि हेर्नुहोस् त, 3 अध्यायको 14 पद, तीतस 3:14, हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन् ताकि जरुरी खाँचो परिआएको खण्डमा तिनीहरूले मद्दत दिन सकुन् र तिनीहरू निष्फल नहोउन्। यहाँ पनि भनियो, हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन् भनेपछि एउटै पदमा हेर्नुहोस् न, एउटै शब्द हो नि त, बाइबलमा कति असल रीतिले बताइएको छ नयाँ नियममा। अब पुरानो नियममा गयो भने अरू थुप्रै कुराहरू छ, त्यतातिर म अहिले जाँदिनँ। सो तपाईँलाई र मलाई प्रभुले है यही कुरा माग गर्दै हुनुहुन्छ, हामी पनि तारिफ योग्य, तारिफे योग्य भन्छ नि होइन, तारिफ पाउने योग्यको हामी बन्ने हो भने हाम्रो काम पनि असल हुन आवश्यकता छ।
सो हामीले जाँचौँ आफैलाई अहिले सिक्दै गर्दा मेरो काम कस्तो छ। म नेक्स्ट अझै अगाडि बढ्छु। इसाई जीवनमा गरिने कामहरू नै विश्वासको खास प्रमाण हुन्। अब याकुबको पत्रले यो कुरा स्पष्ट भन्छ है। अब हामी चाहिँ विश्वास चाहिँ गर्छौँ भन्छौँ, तर विश्वास अनुसारको काम छैन भने चाहिँ त्यो चाहिँ के भनेको छ? मृत भनेको छ, मृत, डेड फेथ है, मरेको विश्वास। म पढ्दैछु याकुब 2:20 तल। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। यस विश्वासले जहिले पनि कामको माग गर्छ। त्यस कारण अघि मैले सुरुमै तपाईँलाई भनिसकेँ, काम गर्ने विश्वासद्वारा हामी बचाइएका हौँ है। निर्जीव विश्वास होइन, निष्क्रिय विश्वास होइन, काम गर्ने विश्वास। यो असल शब्द, यो असल सेन्टेन्स तपाईँले लेख्नुहोस्। हामी बचाइएकै काम गर्ने विश्वासद्वारा हो। अनि हामी मानिसहरूको अगाडि आज क्रिस्चियन हौँ भन्ने कुरा पनि हामी चाहिँ विश्वासी हौँ, हामी इसाई हौँ भन्ने कुरा पनि हाम्रो कामद्वारा नै प्रमाणित हुने कुरा यहाँ याकुबले गर्दैछ। र परमेश्वरले पनि खोज्नु भएको चाहिँ म विश्वास गर्छु भनेर बस्ने मात्र होइन, विश्वास के को लागि गर्छौ तिमी, त्यो कुरा गरेको उहाँले हेर्न चाहनुहुन्छ। त्यसमा पहिलो कुरो एफिससको मण्डलीको कामलाई प्रभुले के गर्दै हुनुहुन्छ? यस, तिमीले राम्रो काम गरेका छौ, तिम्रो कामहरू म जान्दछु। म नेक्स्ट स्लाइडमा जाँदैछु। दोस्रो प्रभुले के जान्नुहुन्छ एफिससको मण्डलीको? परिश्रम। परिश्रम। हेर्नुहोस् त, एफिससको मण्डलीको परिश्रम, हार्डवर्क, उनीहरूको कठिनाई, उनीहरूको पीडा, उनीहरूले प्रभुमा गरेको त्यो पसिना बगाएको कुरा, उनीहरूले प्रभुको निम्ति मूल्य चुकाएको कुरा उहाँले जान्नुहुन्छ, कामहरू जान्नुहुन्छ। त्यसको साथसाथै परिश्रम, मण्डलीको परिश्रमलाई यहाँ प्रशंसा गरिएको छ। अनि अब ग्रिक भाषामा, युनानी भाषामा परिश्रमको निम्ति चाहिँ कपौस भन्ने शब्द छ। कपौस भन्ने शब्द चाहिँ त्यसको अर्थ चाहिँ नथाकिन्जेलसम्म काम गरिरहनु भन्ने हुन्छ, नथाकिन्जेलसम्म है। अब धेरैचोटि हामी काम गर्छौँ, तर हामी कतिचोटि अब थाकेँ, अब सक्दिनँ भनेर हामी के गर्छौँ? गिभअप गर्छौँ। अनि धेरैचोटि हामीले दर्शन धेरै देख्छौँ, सेवकाईको विषयमा, कामको क्षेत्रमा, लाइफमा धेरै दर्शनहरू देख्छौँ, तर काम गर्दै जाँदाखेरि धेरै अब्सट्याकल्सहरू, चुनौतीहरू, कठिनाइहरू सामना गर्नु पर्दाखेरि हामी फेरि ए यो दर्शन होइन रहेछ भनेर हामी फेरि के गर्छौँ? त्यहाँबाट अर्कोतिर मोडिन्छौँ है। हामीले गरेको कमिटमेन्टबाट हामी कम्फर्टतिर हामी जान्छौँ। कम्फर्टले जहिले पनि कमिटमेन्टलाई रद्द गर्छ, याद गर्नुहोस् है। कमिटमेन्टले चाहिँ जहिले पनि हार्डवर्कको माग गर्छ है, परिश्रम गर भन्ने कुरा माग गर्छ, नथाकिन्जेलसम्म काम गरिरहनु भन्ने हुन्छ। रोमी 16:2 पदमा यहाँ पावलले उदाहरण दिन्छन्। फिबी भन्ने एउटा है एकजना लेडीको उदाहरण यहाँ पावलले कति सुन्दर रीतिले दिएको छ। हेर्नुहोस् त, म तिमीहरूलाई निवेदन गर्दछु कि सन्तहरूलाई सुहाउने किसिमले तिनलाई प्रभुमा ग्रहण गर। तिनलाई भनेको कसलाई? माथि एक पदमा पढ्यो भने लेखिएको छ फिबी है, प्रभुमा बहिनी भनेकी छ, भनिएको छ बहिनी फिबी। र तिनलाई चाहिएको कुनै पनि सहायता तिनलाई देऊ। किन? किनकि तिनी आफैले धेरै र मेरो निम्ति पनि सहायता गरेकी छिन्। आमेन। हेर्नुहोस् न, पावलले यहाँनिर कुरालाई सम्झेको छ। रोमी 16 अध्यायमा हेऱ्यो भने लामो लम्बा चौडा लिस्ट हामी देख्छौँ, मानिसहरूको नामहरू तोकेर पावलले ती कुराहरूलाई एप्रिसिएट गर्छ। अनि के को आधारमा एप्रिसिएट गर्छ त पावलले भन्दा तिनीहरूले गरेको काम, तिनीहरूको परिश्रम, तिनीहरूको मेहनत। पहिलो कोरिन्थी 15:10 पद, 15:10 पदमा, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ। यस, पावलले आफैले भन्दैछन्, मैले बरु तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। आमेन। पावलले यो कुरा भन्दैछन्, मैले बढी परिश्रम गरेर। बाँकी हामीले पावलको लाइफ जब हामी हेर्छौँ है, वो क्रिस्चियन इतिहासमै अहिलेसम्मै है प्रभुको निम्ति धेरै परिश्रम गर्ने एउटा प्रेरित मध्ये पावललाई हामी देख्छौँ, पावललाई देख्छौँ। अनि त्यसैको 58 पद, 15 अध्यायको 58 पदमा पनि हामीले हेऱ्यौँ भने, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। प्रभुमा तिमीले गरेको परिश्रम व्यर्थ हुँदैन। यस, त्यसकारणले उत्साह दिएको छ, निरन्तर प्रभुको सेवामा, प्रभुको काममा बढ्दै जाओ, निरन्तर गरिराख, जुन कुरा सुरु भएको छ त्यसलाई अन्तसम्म थामिराख भनिएको छ है। आलस्य भएर गरौँ कि नगरौँ भएर, खै गरेर पनि के होला भनेर कतिचोटि हामी निराश हुन्छौँ। तर आज प्रभुको वचनले हामीलाई याद उत्साह दिँदैछ, हामी परिश्रम गर्न नछोडौँ, प्रभुको अगाडि गरिएको परिश्रम। गलाती 4:11 पदमा पनि यहाँनिर सुन्दर रीतिले वर्णन गरिएको छ, मलाई यस्तो लाग्छ कि तिमीहरूका निम्ति गरिरहेको मेरो परिश्रम व्यर्थ भयो भन्ने कुरा हो नि त। यहाँनिर पावललाई अलिकति निराशा छ। अब जुन लगानी, जुन मेहनत, जुन परिश्रम गलातीको मण्डलीको लागि पावलले गरे, उनीहरू चाँडै बहकिन थाले। अनि त्यो बहकिन थालेकोले गर्दा झुटा शिक्षाहरूलाई पनि उनीहरूले स्वीकारेको कारणले गर्दा पावलले भन्दैछन् कि कतै मैले तिमीहरूको लागि गरेको परिश्रम खेर जाने हो कि भन्ने मलाई डर लाग्छ भनेर उनले भन्छन्। यो एउटा साँचो अगुवाको चिन्ता हो सधैँभरि, होइन? किन उनले त्यो ठाउँको लागि, त्यो चिजको लागि, त्यो व्यक्तिको लागि ठुलो लगानी गरेको हुन्छ। अब लगानी भनेको पैसाको कुरा भन्दा पनि समय दिएको छ, सबै कुरा दिएको छ। अनि त्यो कुराले पाउनुपर्ने फल उसले फलाएन भने चाहिँ त्यसले के गर्ने गर्छ भने एउटा साँचो अगुवालाई चाहिँ निराशित तुल्याउने गर्दछ। त्यसकारण यहाँ पावलले भन्दैछ कि है, मैले तिमीहरूको लागि गरेको परिश्रम व्यर्थ भयो कि भनेर उनले भन्दैछ। तर वास्तवमा व्यर्थ हुँदैन, उनलाई पनि थाहा छ व्यर्थ हुँदैन, प्रभुले त त्यो इनाम दिनुहुन्छ। तर जुन मण्डलीको लागि गरे त्यो मण्डली अझै फल्दै फुल्दै जानुपर्ने, अझै मण्डलीमा आशिष हुनुपर्ने भनेर पावलले त्यो सन्दर्भमा, त्यो कन्टेक्समा यो कुरा ल्याएको है। उनले यो कुरा भनेको होइन कि प्रभुले मेरो परिश्रमलाई व्यर्थ जान दिनुभयो भन्न खोजेको होइन। प्रभुको नजरमा पावलले गरेको परिश्रम सुरक्षित छ, इनाम पाउँछ। तर उनले जहाँ लगानी गरेको छ त्यो ठाउँमा चाहिँ नदेखिने हो कि भन्ने उनलाई डर भएको हो यो चाहिँ है। हामी यसरी बुझ्न सक्छौँ। म अझै अगाडि बढ्दैछु। सो दोस्रो कुरा, एफिससको मण्डलीलाई प्रभुले के कुरामा तारिफ गर्दै हुनुहुन्छ? तिमीहरूको परिश्रम, तिमीहरूको परिश्रम नथाकिन्जेलसम्म काम गरिरहने, गर्दै छोड्दै होइन है, गर्दै छोड्दै होइन। हामी धेरैजना चाहिँ मन मुडमा डिपेन्ड भएर हामी काम गर्ने गर्छौँ। मुड, मलाई खुसी लाग्यो भने म एकदम हार्डवर्क गर्छु, दिनरात पनि गर्छु। मेरो मुड अफ भयो भने फेरि म के गर्छु, ए अब यो चाहिँ म सक्दिनँ भनेर मैले कतिचोटि त्यसलाई अब एक के कता कता चाहिँ त्यसलाई छोडिदिने पनि गर्ने गर्छु। तर यहाँनिर मुडमा भर परेर हामीले गर्ने भन्दा पनि जस्तो सुकै, चाहे रिजल्ट आओस् या नआओस् है, याद गर्नुहोस्, रिजल्ट आओस् या नआओस्, परिश्रम गर्न हामी छोड्नुहुन्न। आमेन। रिजल्ट दिने काम चाहिँ प्रभुको काम हो है, प्रभुले रिजल्ट दिनुहुन्छ। हामी रिजल्टको लागि हामी नआत्त्यौँ। नेक्स्ट स्लाइड हामी हेरौँ। तेस्रो कुरा, प्रभुले एफिससको मण्डलीको के को तारिफ गर्नुहुन्छ? उनीहरूको सहनशीलता, सहन सक्ने क्षमता। यस, धेरै उनीहरूलाई कठिनाइ थियो। हामीलाई थाहा छ पहिलो शताब्दीको मण्डली अत्यन्तै दबावमा थियो, अत्यन्तै सताइएको थियो। त्यसको बावजुद पनि है उनीहरू चाहिँ थाकेनन्, उनीहरू चाहिँ सहनशील भएर पर्खिरहे। दुःख र सङ्कष्टको बीचमा नथाकिकन लामो समयसम्म खुल्ला मनमा रहिरहने अवस्थालाई सहनशीलता भनिन्छ। अब दुःख, कष्ट, पीडा, अभाव, विरोध, यो सबै परिस्थितिमा पनि अघि भने जस्तै नथाकिकन होइन, निरन्तर दिइरहने कुरालाई नै सहनशीलता भनिन्छ। जो व्यक्ति सहनशील छ उसले कडा परिश्रम गर्छ है। सहनशील नहुने मान्छे, ढलपल भइरहने मान्छे, चाँडै आवेगमा आइहाल्ने मान्छे, चाँडै डिसिजन लिने मान्छेले चाहिँ लामो समय परिश्रम गर्न सक्दैन। अनि ग्रिक शब्द, मैले मेन मेन शब्दहरूको ग्रिकमा पनि खोजेर ल्याएको छु। ग्रिक शब्द चाहिँ यहाँ जुन छ त्यसको अर्थ चाहिँ विरोध नै भए तापनि, विरोध भएको बेलामा पनि सहँदै अघि बढ्ने निश्चयता भन्न खोजेको यो चाहिँ है। विरोध भइरहेको समयमा पनि विरोधलाई देखेर सबै कुरा छोडेर हिँड्ने होइन, तर त्यसको बिचमा पनि कसरी हुन्छ आफू सुरक्षित हुँदै त्यसलाई सामना गर्ने हिम्मत राख्ने कुरा हो यो चाहिँ। अनि पावलमा त्यो कुरा हामी देख्छौँ। पावल सितैमितै है विरोध भएको कारणले तुरुन्तै भागिहाल्ने हामी उसको स्वभाव देख्दैनौँ। कतिचोटि चेलाहरूले, उनको सहकर्मीहरूले चाहिँ उनलाई पठाइदिन्थे जबरजस्ती, तर उनको चाहिँ इच्छा थियो कि त्यहीँ बसेर त्यसलाई सामना गरौँ भन्ने उनको इच्छा हुने गर्थ्यो। अब एउटा लामो खण्ड छ, अहिले म पढ्दिनँ, तर तपाईँले यसलाई नोट गरेर पछि पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पावल चाहिँ एफिससमा छ। 19 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ पावल एफिसस सहरमा त्यहाँ सेवा पुर्याइरहेको बेलामा चर्को विरोध त्यहाँ आएको हामी देख्छौँ। अनि त्यो चर्को विरोधमा चाहिँ त्यहाँनिर होइन पावलले चाहिँ कसरी त्यसलाई सामना गरे, कति उनी चाहिँ निश्चयताको साथमा अगाडि बढ्ने साहस लिए भन्ने कुरा हामी त्यहाँ देख्छौँ। उनी झडङ्ग रिसाएर त्यहाँ चाहिँ मान्छेहरूलाई गाली गर्नतिर लागेको छैन। अक्सर हामी चाहिँ अब हाम्रो जुन अब त्यो टेम्पर छ नि, त्यो हाम्रो टेम्पर हामी गुमाउँछौँ जब मान्छेहरूले हामीलाई हामीले सोचेभन्दा फरक बिहेभ गर्छन्, हामी चाहिँ तुरुन्तै झडङ्ग हुने गर्छौँ। कतिजना झडङ्ग भएर आफ्नै मनमा त्यो कुरालाई केलाउने गर्छ, भन्दैन। कति चाहिँ झडङ्ग भएपछि पुरै निकालिदिन्छ, सबै एकैचोटि निकाल्छ। अनि यो झडङ्ग हुने व्यक्तिमा हामीले के बुझ्नु पर्यो भने ऊ चाहिँ सहनशीलता कमी छ कि भन्ने कुरा बुझ्न सकिन्छ। सहनशीलता एउटा फल हो नि पवित्र आत्माको, होइन, सहने। अनि आज तपाईँको र मेरो जीवनमा पनि धेरैचोटि हामीले सोचेभन्दा फरक परिस्थिति हामीले सामना गर्नुपर्छ इसाई जीवनमा है। परिस्थिति हामीले सोचे जस्तो हुँदैन, घरभित्रै सोचे जस्तो हुँदैन, श्रीमानले सोचे जस्तो श्रीमती नहुन सक्छ, श्रीमतीले सोचे जस्तो श्रीमान नहुन सक्छ, होइन। त्यति बेला हामी आवेगमा आएर कार्य गर्नुभन्दा पनि है आफूले आफूलाई नियन्त्रण गर्दै त्यो कुरामा सहनशील भएर अगाडि बढ्न सक्यो भने हामी धेरै कुराहरू बिग्रिनदेखि, धेरै कुराहरूमा अपरिपक्व र काँचो हुनदेखि हामी जोगिन्छौँ। एउटा परिपक्व मान्छेको साइन के हो? एउटा मेच्योर व्यक्तिको साइन के हो? यही हो, सहनशीलता है। सहनशीलता, मान्छेहरूको विरोध, मान्छेहरूको भनाइ, निन्दा, मान्छेहरूको होइन विभिन्न किसिमका आरोप प्रत्यारोपमा पनि ऊ सहन्छ, किन उसलाई थाहा छ म ट्रु छु अनि मेरो परमेश्वर पनि मलाई जस्टिस दिने प्रभु हुनुहुन्छ। यो सहनशीलता हामी कसरी कमाउन सक्छौँ भन्दाखेरि यो कुराले कमाउन सक्छौँ, मेरो प्रभुले एक दिन मेरो जीवनमा जस्टिस गर्नुहुन्छ है। गड अफ जस्ट, उहाँ न्यायको परमेश्वर हुनुहुन्छ अनि उहाँको जस्टिस एकदमै एकदमै ठिक हुन्छ भन्ने कुरा जब हामी बुझ्छौँ, हामी सहनशील भएर परिस्थितिहरूलाई सामना गर्न सक्छौँ। चौथो, एफिससको मण्डलीको के छ असल पक्ष? उनीहरूले खराब मानिसहरूलाई सहँदैनन् है। यो पनि एउटा असल कुरा हो। खराब मानिसहरू, खराब शिक्षा, खराब कुराहरूलाई उनीहरूले नसहने भएको छ। त्यसलाई गलत कुरालाई नो भन्न सक्ने हिम्मत, गलत कुरालाई रेसिस्ट गर्ने, त्यसलाई विरोध गर्ने, प्रतिकार गर्ने उनीहरूमा त्यो क्षमता पनि उनीहरूले बिल्डअप गरेको छ। यस, यो एकदमै राम्रो पक्ष हो है। खराब मानिसहरूलाई नसहने। अब एफिसस सहर अशुद्ध र अनैतिक कार्यहरूको निम्ति प्रचलित भए तापनि यो मण्डलीले आफ्नो विश्वास र आचरणलाई सम्हालिराखेको छ। आमेन है। समाज चाहिँ कस्तो छ रे? अशुद्ध छ, अनैतिक छ। मैले गएको हप्तामा बताइसकेँ, एफिससको मण्डलीको ब्याकग्राउन्ड हामीले हेऱ्यौँ। आर्तेमिस भन्ने देवी जो चाहिँ यौनको प्रतीकको रूपमा उनीहरूले पूजा गर्थे। हजारौँ स्त्रीहरू चाहिँ त्यो देवीको नाममा आफैलाई अर्पण गरेका थिए।
मन्दिरभित्र धेरै अनैतिक कार्यहरू हुने गर्थ्यो, छाडापनका कुराहरू हुने गर्थ्यो। अनि सहर चाहिँ यस्तो कुराले भरिए तापनि मण्डलीले चाहिँ आफ्नो विश्वास र आचरणलाई, आफ्नो क्यारेक्टरलाई जोगाइराखेको छ। हालेलुया। अनि आज तपाईँ र म पनि है यस्तो समाजमा छौँ जहाँ धेरै अश्लीलताका कुराहरूले बास गरेको छ, जहाँ धेरै अनैतिकताका कुराहरूले बास गरेको छ। त्यसको बावजुद पनि प्रभु चाहनुहुन्छ हामी चाहिँ निष्कलङ्क र पवित्र भएर आफ्नो आचरण र स्वभावलाई हामीले बिटुलो नपारिकन सम्हाल्न सकेका हौँ। सायद यहाँका खराब मानिसहरू विश्वासबाट पतित भएको वा झुटो शिक्षाकाहरू हुन सक्छन् है। त्यस्ताहरू अब कति चाहिँ झुटो शिक्षामा लागिसकेको हामी देख्छौँ। अनि होइन अब पतित भएको अवस्थाकाहरू हुन सक्छन्, तर यस्तो अवस्थामा भएकाहरूलाई उनीहरूले नसहने कुरा, उनीहरूलाई चाहिँ उनीहरूले गरेको गलत कुरा छ भने उनीहरूले जुन कुरासँग सम्झौता गरेको छ त्यो कुरालाई यिनीहरूले चाहिँ भनौँ न यिनीहरूले त्यो कुरालाई चाहिँ विरोध गरेको, यसलाई नो भनेको कुरा हामी देख्छौँ। अनि यो आज पनि खाँचो छ। भजन सङ्ग्रह 139 को 21 र 22 पदमा यहाँ हामीले पढ्यो भने भजनकारले के भन्दैछन् हेर्नुहोस् त। भजन सङ्ग्रह 139 को 21 र 22 पदमा यहाँ हामी देख्छौँ, हे परमप्रभु, तपाईँलाई घृणा गर्नेलाई के म घृणा गर्दिनँ र? र तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म हेलाको दृष्टिले हेर्दिनँ? तिनीहरूका निम्ति मेरो हृदयमा घृणा बाहेक अरू केही छैन, म तिनीहरूलाई मेरो शत्रु ठान्दछु। भजनकारले भन्दैछ, जसले प्रभुलाई घृणा गर्छ म पनि के गर्छु रे? घृणा गर्छु। जसले प्रभुको कुरालाई लत्याउँछ म कसरी त्यसलाई स्वीकार्न सक्छु र? त्यो व्यक्तिको त्यो कुरालाई, व्यक्तिको कुरा भन्दा नि व्यक्तिले अपनाएको जुन स्वभाव छ, व्यक्तिको जुन चाल छ, व्यक्तिभित्र भएको जुन विचार छ, त्यसलाई चाहिँ यहाँनिर रेसिस्ट गरेको, त्यसलाई चाहिँ नसहेको है। अब व्यक्ति त सबै त्यस्तै हो, कोही पनि व्यक्ति पर्फेक्ट छैन, तर व्यक्तिको नियत छ नि, व्यक्तिको जुन कर्तुत छ त्यसलाई चाहिँ एफिससको मण्डलीले नो भनेको छ। अनि यो कुरालाई पनि प्रभुले एप्रिसिएट गर्नुभयो। नो भन्न सक्ने क्रिस्चियनहरू आज हुनु आवश्यकता छ। जब केही कुरा गलत हुन्छ है, नो भन्न सक्ने हिम्मत, डेयर टु नो है, नो भन्ने हिम्मत तपाईँ र मलाई चाहिन्छ। पाँचौँ कुरा, आज हामी यही तारिफका कुराहरू मात्रै हेरेर अनि एन्ड गर्नुपर्छ होला, अगाडि हामी फेरि अरू हप्ता हेर्दै जानेछौँ। झुटा प्रेरितहरूलाई उनीहरूले के गरेको छैन? त्यहाँनिर हामीले हेऱ्यौँ भने उनीहरूले झुटा प्रेरितहरूलाई सहेको छैन है। झुटा प्रेरितहरू, एफिसीका विश्वासीहरू चेतनशील व्यक्तिहरू थिए। तिनीहरूले ठिक किसिमको स्तर कायम राखेका थिए। ध्यान दिनुहोस् है यो शब्दहरू, चेतनशील थिए र ठिक स्तरलाई उनीहरूले कायम राखेका थिए। त्यो स्ट्यान्डर्ड भन्छ नि, जीवनको स्ट्यान्डर्ड क्या, मापन गर्ने कुरा, त्यसलाई ठिकसँग राखेका थिए। र बाइबलका विरुद्धमा भएका प्रत्येक शिक्षालाई तिनीहरूले होसियारी साथ जोखतौल गर्थे। तिनीहरू झुटा शिक्षालाई सहन सक्दैनथे, झुटा प्रेरितहरूलाई नसहने है। अब थुप्रै झुटा प्रेरितहरूको बारेमा हामी देख्छौँ। अब हामीले बाइबलमा प्रेरितको पुस्तकहरूमा पढ्यो भने त्यहाँ येशूले 12 जना प्रेरितहरू छान्नुभयो। त्यसपछि पछि यहूदाको ठाउँमा चाहिँ मतियासले नियुक्ति पाएको छ, प्रेरितको 26 पछि पढ्नु होला होइन। यहूदाको ठाउँमा मतियास भन्ने व्यक्ति चाहिँ प्रेरित नियुक्त भयो। अनि पावलले विशेष बोलावटबाट प्रेरितपन पनि पाएको कुरा हामी देख्छौँ। किन पावल चाहिँ येशूले प्रत्यक्ष आफ्नो सेवामा बोलाएको होइन, जसरी 12 चेला छानिए, तर पछि पावलको येशूसँग इन्काउन्टर हुन्छ अनि येशू आफैले उनलाई जाऊ भनेर कमान्ड गर्नुभएको छ। त्यसमा ऊ प्रेरित हो है। प्रेरित हुनको लागि चाहिने योग्यता नै त्यही हो, येशूलाई भेटेको हुनु पर्यो, येशूको आवाज सुनेको हुनु पर्यो, येशूलाई देखेको हुनु पर्यो। यो तिनटै कुरा पावलसँग भएको छ। येशूलाई भेट्यो, येशूलाई देख्यो, येशूको आवाज सुन्यो, प्रत्यक्ष है, प्रत्यक्ष, प्रत्यक्ष। त्यस कारण त त्यहाँ हामी प्रेरित 9 अध्यायमा हामी त्यो कुराहरू पढ्ने गर्छौँ। अरू वास्तविक प्रेरितहरू पनि थिए। येशू ख्रीष्टको भाइ याकुबलाई पनि प्रेरित भनिएको छ गलाती 1:19। अब याकुब चाहिँ वास्तवमा बाइबलमा दुईटा याकुब छन्, एउटा चाहिँ यूहन्नाका दाजु याकुब भनेको छन्, यो चाहिँ येशू ख्रीष्टको भाइ याकुब हो। चाहिँ येशू संसारमा हुँदाखेरि उसले विश्वास गरेन, पछि विश्वास गरेको, तर उसलाई पनि के भनिएको छ? प्रेरित भनिएको छ।
गलाती 1:19 पद एकचोटि पढिहाल्छु म यसलाई। गलाती 1:19 पद। तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ। हेर्नुहोस्, प्रेरित भन्ने शब्द चलाइयो नि त उनलाई, होइन? प्रभुका भाइ याकुब अनि पछि प्रेरित भनियो। बारनाबासलाई पनि प्रेरित भनिएको छ है, बारनाबास प्रेरित 14:14 पद। अनि एन्ड्रोनिकस र युनियसलाई पनि प्रेरित भनिएको छ रोमी 16:7 पदमा। यो सबै पदहरू टिप्नु होला, अहिले म सबै पढ्दिनँ। तर पावलका प्रतिद्वन्दीहरूले, पावलको विरुद्धमा उठेका मानिसहरूले पनि आफैलाई प्रेरित हुँ भनेर दाबी गरे। दोस्रो कोरिन्थी 11:13 पदमा यहाँ पढ्यो भने त्यो कुरा पावलले यहाँ वर्णन गर्दैछन्। हेर्नुहोस् त, दोस्रो कोरिन्थी 11:13 किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रिस्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्रै हुन्। भनेपछि पहिलो शताब्दीको मण्डलीमा पनि आजको 21औं शताब्दीको जस्तै आफूले आफूलाई प्रेरित भनेर घोषणा चाहिँ गरे, तर त्यो अनुसारको लाइफ चाहिँ थिएन। अनि ठ्याक्कै म आजको समयमा पनि हेऱ्यो भने यस्तो मान्छेहरू धेरैजना देख्छु, आफूले आफूलाई प्रेरित, अगमवक्ता, पास्टर, यो त्यो भनेर टाइटल चाहिँ दिन्छ, तर काम हेऱ्यो भने साह्रै दुःख लाग्ने हुन्छ। उनीहरूको लाइफ, उनीहरूको जीवन है, कतिको क्यारेक्टरमा दाग लागेको छ, कति चाहिँ रुपियाँ पैसामा उनीहरू लडेको छ, कति चाहिँ विभिन्न कुराको सेक्सुअल कुरामा उनीहरू लडेका छन्, तर पनि भन्न चाहिँ छोड्दैन, म प्रेरित है, अपोस्टल, प्रोफेट, अब के के नाम दिन्छन्। होसियार हुनुपर्ने कुरा। यहाँ पावलले उनीहरूलाई कराएको छ नि त, यस्तो मानिसहरू जसले प्रेरित भन्छन् तर काम चाहिँ कस्तो गर्छन्, छली गर्छन्। यस्तै घटना एफिससको मण्डलीमा पनि भएको छ। अनि यस्तो हुँदाखेरि ती झुटाहरूलाई उनीहरूले चिने। अब उनीहरूले कसरी चिने त झुटाहरूलाई? याद गर्नुहोस् है, झुटालाई हामी कसरी चिन्न सक्छौँ है? अब आजको युगमा पनि यस्तो रोग नेपालमा फैलिएको छ। पर्याप्त पढाइ र योग्यता बिना नै आफ्ना नाम अगाडि डाक्टर लेख्ने, बिसप पदवी थप्ने प्रवृत्ति एफिससमा प्रेरित कहलिन चाहनेका आधुनिक अवतारहरू हुन्। त्यो बेलामा चाहिँ प्रेरित नभइकन प्रेरित भनेर मान्छेले घोषणा गरे। आज धेरै मान्छे छन्, अब उनीहरूले त्यो पिएचडी गरेकै हुँदैन, डाक्टर लेख्छन् है, कुनै मान्यता हुँदैन। खासमा पिएचडी यो डाक्टर भनेको चाहिँ सरकारबाट मान्यता प्राप्त हुनुपर्छ, एउटा रेकग्नाइज संस्थाले मान्यता दिने कुरा। मैले आफैले पढेर मैले आफै डाक्टर भनेर कहाँ त्यसरी बन्न पाइन्छ र? बिसप भयो, अब सबैलाई अब पास्टर मात्रै नाम पद दिएर पुगेन, बिसप राख्नु पर्यो, रेभरेन्ट राख्नु पर्यो। अब साँच्चीकै त्यो योग्यता छ भने that is okay है, नो इस्यु, केही प्रब्लम छैन, त्यसमा राख्न मिल्छ। यदि तिमी त्यो डिजर्भ गर्छौ भने you can call yourself doctor, you can call yourself bishop. तर यदि तिमी त्यो डिजर्भ गर्दैनौ, तिमीले चाहिँ आफूलाई चिनाउनको निम्ति मात्रै झुटो उपाधि तिमीले ल्याउँदैछौ भने त्यो त प्रभुको अगाडि एक दिन न्याय हुने कुरा हो है, न्याय हुने कुरा हो। जस्तो एफिससको मण्डलीमा छ, आज मान्छेहरू, धेरै मान्छेहरू यस्तो अवस्थामा हामी देख्छौँ। अब मण्डली निर्माणको निम्ति अगुवामा हुनुपर्ने योग्यताहरू बाइबलमा बताइएको छ। अब यो सबै पदहरू हेर्नुहोस् त, पहिलो तिमोथी 3:3 देखि 6, तीतस 1:9 हैन। यहाँ चाहिँ मण्डलीको एउटा अगुवा, एउटा पास्टरमा, एउटा सेवकमा, मण्डलीमा सेवा पुर्याउने लिडरसिपमा भएको व्यक्तिमा के के योग्यता चाहिन्छन् त यहाँ स्पष्ट छ। तापनि कतिपटक झुटा प्रेरितहरू मण्डलीमा हुँदछन्। त्यसकारण त पावलले चेतावनी दिए प्रेरित 20:29 म गएपछि झुटा ब्वाँसाहरू आउँछन् भनेको छ है। अनि तिनीहरूले के गर्छन् रे? भरमाउँछन्, तिनीहरूले चाहिँ तिमीहरूलाई आक्रमण गर्छन्, तिनीहरूले गलत कुरा तिमीहरूको बिचमा छरिदिन्छन् भनेर त्यहाँ पावलले त्यो कुराहरू भनेको छ। अनि मण्डलीले यिनीहरूलाई चिनेका थिए। पहिलो यूहन्ना 4:1 पनि पढ्यो भने छली आत्माहरू, झुटको आत्माहरू आउनेछन् भनेर बताइएको छ। यो सबै पदहरू अब तपाईँले विषयसँग सम्बन्धित भएर पढ्नुहोस् पछि टिपेर, यहाँ त्यही कुरा लेखिएको छ है, त्यही कुरा लेखिएको छ। अनि अब झुटो शिक्षालाई जाँच्ने आधार के हो भन्दाखेरि बाइबल हो है। एफिससको मण्डलीको सुन्दरता यही हो, उनीहरूले झुटा प्रेरितहरूलाई कसरी चिने त? अनुहार हेरेर त चिनिँदैन, नामले पनि चिनिने होइन।
उनीहरूलाई तुलना गरे। के को आधारमा भन्दा वचनको आधारमा। यस, त्यसकारण त प्रभुले आज हाम्रो हात बाइबल दिनुभएको छ है। योबाट हामीले जाँच्नु आवश्यकता छ। सबै कुराहरू जाँचिनको निम्ति यही हो आधार नै, परमेश्वरको जीवित वचन। यो वचनको आधारमा तपाईँले र मैले आज मानिसहरूलाई जाँच्नु, उनीहरूको शिक्षालाई जाँच्नुपर्छ। मान्छेलाई जाँच भनेको मान्छेहरूलाई न्याय गर्न जाँच भनेको होइन, तर उनीहरूले ल्याएको शिक्षा सही हो कि होइन भनेर चाहिँ जाँच्नु आवश्यकता छ प्रिय। त्यो व्यक्ति मात्रै तारिफको योग्य हो। यहाँनिर यो जाँच्ने व्यक्तिलाई प्रभुले गाली गर्नुभएको होइन है। कतिजनाले भन्छ न्याय गर्ने काम हाम्रो होइन, कहाँ जाँच्ने भन्छ नि, तर यहाँ त जाँचेर गलत भेट्टाएपछि त्यसलाई उनीहरूले विरोध गरेकोले प्रभुले त्यसलाई तारिफ गर्नुभएको छ। बाइबलले के भन्छ भन्ने कुरा सिक्नु आवश्यकता छ। तपाईँ जाँच्ने होइन भनेर अनि जे गर्दा नि आँखा चिम्लेर आमेन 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 भन्नुभयो भने तपाईँ आफै खाल्डोमा खस्नुहुन्छ। अनि एक दिन प्रभुले पनि कान पक्ड्नुहुन्छ, किनभने मैले तँलाई बाइबल दिएको थिएँ, वचन दिएको थिएँ, किन तैँले त्यसको आधारमा व्यवहार गरिनस्, उहाँले भन्नुहुन्छ। अब यहाँनिर गलाती 1:6-10 पनि पावलले यो कुरालाई भन्छ। दोस्रो कोरिन्थी 4:5, 10 अध्यायको 17-11 4 पद, पहिलो यूहन्ना 2:18-27, सबै पदहरूले हामीलाई झुटा शिक्षाहरूलाई तिमीहरूले त्यसलाई सहमति नजनाऊ, त्यसमा तिमी सहकार्य नगर भनेर बाइबलले हामीलाई चेतावनी दिएको छ। त्यस कारण यहाँ सुन्दर एउटा तपाईँले चित्र देख्नुहुन्छ। मैले यहाँनिर एउटा यहाँ चित्र तपाईँलाई दिएको छु होइन, एउटा पवित्र बाइबल, एकातिर चाहिँ संसारका कुराहरू हेर्नुहोस् न, संसारको शिक्षा, संसारका थियरीहरू, संसारका प्रिन्सिपल्सहरू, संसारका फिलोसफीहरू छ भने एकतिर परमेश्वरको वचन मात्रै छ। यी सबै कुराहरू जाँचिनुपर्छ यो वचनको आधारमा। याद गर्नुहोस् है, यो वचनले भनेको कुराभन्दा बढी आउँदैछ भने यसलाई हामीले नो भन्न सिक्नुपर्छ। यो वचनलाई ओभरटेक गर्ने कुरा, यसलाई ओभररुल गर्ने कुरा आयो भने त्यसलाई नो भन्न सक्नुपर्छ। एफिससको मण्डलीले त्यो गरे अनि त्यो कुरा प्रभुले एप्रिसिएट गर्नुभएको, त्यसलाई प्रशंसा गर्नुभएको हामी देख्छौँ। त्यसकारण आफ्नो विश्वासलाई जोगाउनको निम्ति अरू कुरालाई जाँच्नुमा केही आपत्ति छैन। अरूलाई ठेस पुर्याउन पो जाँच्नु भएन त हामीले। आफूलाई जोगाउन, आफ्नो विश्वासलाई बचाउनको निम्ति त सही र गलत छुट्याउन त जाँच्नु आवश्यकता छ। नत्र भने म आफै पतन भएर जान्छु एक दिन जाँचिनँ भने। सो हामी नेक्स्ट स्लाइडमा जाउँ। अब छैटौँ कुरा के छ त? प्रभुले उनीहरूको बारेमा गर्नुभएको प्रशंसा, धैर्यपूर्वक सहेका छौ। यस, उनीहरूले धैर्यपूर्वक के गरेका छन् भन्दाखेरि सहेका छन्, अतालिएका छैनन्, हताश भएका छैनन्, ओहो के होला कसो होला भनेको छैनन् है, सहेका छन्, सहेका छन्। यहाँनिर हेर्नुहोस् त, विभिन्न किसिमका चुनौतीहरूको बीचमा पनि एफिससका विश्वासीहरूले प्रभुसँगको विश्वासयोग्यतामा समर्पित भएका छन्। धेरै चुनौतीहरू थिए, तर त्यसको बावजुद पनि उनीहरू चाहिँ विश्वासयोग्य भएको छन्। दोस्रो तिमोथी 1:12 पावलले यही कुरा हामीलाई गर्दैछन् है। दोस्रो तिमोथी 1:12, यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु, र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। यस, भनेपछि को व्यक्तिले सहन सक्ने रहेछ? अघि सहनशीलताको कुरा गऱ्यौँ, यहाँ धैर्यताको कुरा गऱ्यौँ। कसले धैर्यताको साथ पर्खिन सक्ने रहेछ? त्यही व्यक्तिले जसलाई यो कुरामा भरोसा छ कि जसलाई मैले विश्वास गरेर पर्खेको छु उहाँले सुरक्षित राख्नुहुन्छ। आमेन। है, परमेश्वर सबै कुराको नियन्त्रक हुनुहुन्छ भन्ने विश्वास भएको व्यक्तिले मात्रै धैर्यताको साथमा पर्खिरहन सक्छ प्रभुमा। पहिलो पत्रुस 3:13 र 14 पदमा पनि पढिहाल्छु म। पहिलो पत्रुस 3:13-14, यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूलाई हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहौ। आमेन। धार्मिकताको खातिर दुःख भोग्नेहरू के हो रे? धन्यका हो।
प्रभुको नामको खातिर दुःख कष्ट भोग्नेहरू धन्यका हौँ तपाईँ र म। त्यसकारणले हामी हाम्रो जीवनमा गर्व गरेर हामी प्रभुमा है कष्टलाई स्वीकार्न सक्छौँ। कष्ट सजिलो होइन है, प्रभुको निम्ति मूल्य चुकाउनु सजिलो र आरामको आनन्दको कुरा होइन, तर हामी यस कारणले गर्छौँ किनभने प्रभुमा विश्वास गरेको कारण त्यो गर्ने एउटा मौका पाएँ भन्ने आधारमा हामीले यो कुराहरू गर्नु आवश्यकता छ। प्रेरितहरूले त्यही कुरामा रमावट गर्थे। प्रेरितहरूले आश्चर्य कर्म हुँदा मात्र रमाएनन् है, बाइबलमा त्यो लेखेको छैन। उनीहरू आनन्दित भएका छन् प्रभुको नाउँमा कष्ट भोग्ने योग्य भयौँ भनेर। अनि आज यहाँ भएको म एक एकजनालाई सोध्न चाहन्छु कि तपाईँको जीवनमा कष्ट आउँदाखेरि तपाईँ यो कुरालाई सम्झेर रमाउन सक्नुहुन्छ या यो कुराले तपाईँलाई झन् बढी प्रभुदेखि टाढा पुर्याउने काम भइरहेको छ? याद गर्नुहोस्, धैर्यपूर्वक सहेका छौँ। सहनेहरूलाई प्रभुले बढाइ गर्नुहुन्छ, सहनेहरूको लागि ताली बज्छ प्रभुबाट। कुनै कुराको तुरुन्तै प्रतिकार गर्नु मात्रै जित होइन, सहयौँ भने पनि हामी जित्छौँ। त्यसको उदाहरण हामी येशू आफैलाई देख्छौँ। उहाँ सहनुभयो, अपमान भयो उहाँलाई, तिरस्कार भयो उहाँको, मानिसहरूबाट उहाँ चाहिँ इन्कारिनु भयो, मानिसहरूले गिल्ला गरे, तर उहाँले सहनुभयो। आमेन, सहनुभयो। अनि प्रभुले उहाँलाई, पिताले उहाँलाई यति ठुलो महिमा देखाउनु भएको छ, दिनुभएको छ। सातौँ कुरा, अन्तिम कुरा, प्रभुले एफिससको मण्डलीको बारेमा है वर्णन गर्नुभएको कुरा चाहिँ उनीहरू थकित भएका छैनन् है। They are not tired, not tired. उनीहरू थाकेका छैनन्। डरलाग्दो सतावटको अवस्थामा पनि एफिससको मण्डली जोसिलो भएर विश्वास र समर्पणतामा अघि बढी नै रहेको हामी पाउँछौँ। यस, थाकेको छैन। अनि बाइबलले भन्छ हामीलाई पनि थाक्न पाउँदैन भनेको छ है, थाक्न पाइँदैन। तपाईँ र म थाक्न पाउँदैनौँ प्रिय। अब चाहिँ हाम्रो लागि अब चाहिँ म चाहिँ रेस्ट गर्छु, अब म सुतेर बस्छु भनेर है छुट्टी लिन पाउँदैन। आराम गर्न पाइन्छ तर थाक्न पाइँदैन है प्रभुको राज्यमा। आराम गर्न पाइन्छ, थाक्न पाइँदैन। गलाती 6:9 र 10 पद हेर्नुहोस् त। गलाती 6:9 अनि 10 पद। भलाइ गर्ने काममा हामी नथाकौँ। हामी जे पनि गर्दैछौँ प्रभुको लागि गरेको नि त, त्यो भलाइ हो, त्यस कारण हामी नथाकौँ। किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। यस, आमेन। सबै मानिसको भलाइ गर्दै जाउँ है, सबै मानिसको भलाइ गर्दै जाउँ अनि नथाकौँ, नथाकौँ, नथाकौँ। येशू पनि थाक्नु भएन, त्यसकारण मृत्युको अन्तिम समयसम्म उहाँ स्थिर बस्नुभयो। उहाँले आफूलाई दिएको असाइनमेन्ट, आफ्नो काम पुरा गर्नुभयो। चेलाहरू कहीँ पनि थाकेनन्। उनीहरूलाई जुन बोलावट थियो त्यो बोलावटमा अन्तिमसम्म उनीहरू टिके। अनि आज तपाईँ र म पनि नथाकौँ। प्रभुले हामीलाई दिएको दौड हामी है जोसिलो भएर निरन्तर अगाडि बढिराखौँ। थाकेर, लत्तिएर, कमजोर भएर, हीनता बोध भएर हामी केही गर्न सक्दैनौँ प्रभुको राज्यको निम्ति। प्रभुले खोज्नुभएको एउटा जोस सधैँ तपाईँ र ममा हुनुपर्छ है। जोसमा प्रभुको सेवा गर, जोसमा पछि नहट भनेर रोमीको पत्रमा हामी पढ्छौँ। जोसमा पछि नहट, जोसमा पछि नहट। जोसलाई ठन्डा बनाउने, जोसलाई चाहिँ भनौँ न निभाउने कुरा थुप्रै हुन्छ। थुप्रै कुराले हाम्रो जोसलाई चाहिँ शान्त बनाउन सक्छ। फाइनेन्सको एरियाले हामीलाई हाम्रो जोसमा है हामीलाई कमजोर बनाउन सक्छ। अनि राम्रो गर्दा पनि भनाइहरू आए भने, मान्छेले त्यो कुराको होइन स्वीकार गरेन भने पनि हाम्रो जोस ठन्डा हुन सक्छ। तर बाइबलले भन्छ त्यो सबै कुरा भए तापनि तिमी के नहुनु, सेलाएर नबस्नु, सेलाउन पाउँदैनौ। अनि आज यो बाइबल स्टडीमा एफिससको मण्डलीलाई प्रभुले जसरी सातवटा कुराहरूमा उहाँले तारिफ गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ, हामी पनि है हाम्रो दैनिक जीवनमा यी क्षेत्रहरूमा, चाहे हाम्रो कामको कुरा होस्, चाहे हाम्रो परिश्रम होस्, चाहे हामी धैर्यता साथ सहने कुरा होस्, सहनशीलता होस्, यी सबै कुराहरू जति कुरा हामीले सिक्यौँ त्यसमा हामी एक नमुना, एक उदाहरण बनेर हामीले प्रभुलाई मनपर्ने जीवन हामी जिउन सकेका हौँ। हुनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। आज हामीले सुनेको, हामीले मनन गरेको कुराहरू यसलाई हामी विचार गरौँ। साँच्चै नै प्रभु हाम्रो कामहरू जान्ने प्रभु हुनुहुन्छ। उहाँ हामीलाई हेरिरहनु भएको छ प्रिय। हामीले चालेको एक एक कदमहरू उहाँको अगाडि खुल्ला छ। हामीले प्रभुको लागि गरेको एक एक कार्यहरू उहाँले हिसाब गर्दै हुनुहुन्छ। किन लेखिएको छ, म मानिसको हृदयलाई तलास गर्छु ताकि त्यसले गरे अनुसार काम प्रतिफल दिन सकौँ, कामको प्रतिफल दिन सकौँ। अनि आज यहाँ भएको हरेक प्रियहरूको लागि प्रभुको सन्देश यहाँ छ। तपाईँको र मेरो काम, तपाईँको र मेरो धार्मिकता खेर जाँदैन प्रिय। जे तपाईँ र म आज रोप्दैछौँ, यस हामी त्यसलाई कटनी गर्नेछौँ, एक दिन कटनी गर्नेछौँ। प्रभुको राज्यमा गरेको परिश्रम व्यर्थ जाँदैन। अनि खराबलाई तिनीहरूले सहँदैनथिए, झुटा प्रेरितहरूलाई तिनीहरूले चिनेका थिए। चिन्नु आवश्यकता छ प्रिय। हाम्रो आँखाहरू खुल्न सकेको छ। आज मेरो प्रार्थना छ, हामी वचन सिक्ने सुन्ने हरेकको आँखा खुल्न सकेको होस्, ताकि हामीले छुट्याउन सकौँ कुन कुरा सही, कुन कुरा गलत, कुन कुरा अनन्तीय, कुन कुरा क्षणिक, कुन कुरा प्रभुबाटको, कुन कुरा संसारबाटको, छुट्याउन सकौँ हामीले। झुटा प्रेरितहरूलाई हामीले चिन्न सकौँ, झुटा व्यक्तिहरूलाई हामीले चिन्न सकौँ, जसले सामा रोप्दैछ, गहुँ होइन सामा रोप्दैछ। त्यसलाई चिन्न सक्नेको लागि प्रभुले आज हामीलाई हाम्रो समझलाई खोलिदिनु भएको होस्। प्रभु हाम्रो समझलाई खोलिदिनुहोस्। आज हामी पवित्र आत्मालाई भनौँ, मेरो समझलाई खोलिदिनुहोस् ताकि म चिन्न सकौँ, बुझ्न सकौँ। म अन्धो जस्तो भएर छामछाम छुमछुम गर्दै हिँड्ने व्यक्ति होइन, देख्न सक्ने व्यक्ति। यस उज्यालोमा भएको व्यक्तिले देख्छ। अनि तपाईँ र म देख्न सक्ने भएर हिँड्न सकेका हाम्रो जीवनमा। प्रभु हामी तपाईँलाई धन्यको भन्छौँ। आज यसरी हामीलाई सँगै मिलेर।